नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आजको नागरिक दैनिकतर्फ लाग्छौँ। सहकारी ठगीमा गृहमन्त्रीलाई प्रहरीको उन्मुक्ति शीर्षकको खबर पहिलो प्राथमिकता दिएर नागरिक दैनिकले छापेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गरिरहेका बेला उपप्रधान तथा गृहमन्त्रीलाई जोगाएर अदालतमा मुद्दा लगिएको छ। बुटवल स्थित सुप्रिम सहकारीका सेयर होल्डर लामिछानेले 2 करोड ऋण लिएको तर ऋण चुक्ता नभएको देखिए पनि उनलाई प्रतिवादी नबनाई रूपन्देही जिल्ला अदालतमा सोमबार हिजो मुद्दा लगिएको हो। यस्तै सुरुङ सफलता, नागढुङ्गा सिस्ने खोला सुरुङ छिचोलिएको अवसरमा सोमबार हिजो आयोजित कार्यक्रममा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतको फोटो फिचर पनि छापिएको छ भने लिटरको 3 रुपैयाँले बढ्यो पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य शीर्षकमा अर्को खबर छापिएको छ। नेपाल ऐल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। मंगलबार आज बिहानैदेखि कायम हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपैयाँले बढाएको हो। स्वास्थ्य बीमामा सहभुक्तानी प्रणाली जनमुखी कि धनमुखी शीर्षकमा अर्को खबर छापिएको छ। स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानी को पेमेन्ट व्यवस्थाले नागरिकको हित गर्ने भन्दा निजी अस्पताललाई पोस्ने काम मात्रै हुने जनस्वास्थ्यविदहरूले औल्याएका छन्। स्वास्थ्य बीमा बोर्डले चैत्रमा सहभुक्तानी कार्यविधि संशोधन गरेर निजी अस्पतालमा उपचार गराउँदा बीमितले 20% शुल्क तिर्नुपर्ने व्यवस्था वैशाख 1 गतेदेखि लागू गरेको हो। यसअघि स्वास्थ्य बीमा कार्यक्रम लागू भएका सबै अस्पतालमा माघ 1 गतेबाटै बीमितका लागि 10% सहभुक्तानीको व्यवस्था लागू गरिसकिएको छ। यस्तै जन्मदर्तामै अल्झिरहेको सन्दीपको करणी मुद्दा शीर्षकमा अर्को खबर छापिएको छ। उच्च अदालत पाटनले सन्दीप लामिछानेको जबरजस्ती करणी मुद्दामा पीडित गौशाला 26 को जन्मदर्ता मगाउन सोमबार हिजो आदेश गरेको छ। न्यायाधीशहरू मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले जन्मदर्ता प्रमाणपत्रको स्पष्ट बुझिने विवरण गाउँपालिकाको कार्यालयबाट मगाउन आदेश गरेको हो। सन्दीपको जबरजस्ती करणी मुद्दा काठमाडौँ जिल्ला अदालतमा दर्ता हुँदादेखि नै पीडित गौशाला 26 को जन्मदर्ताको प्रमाणपत्रमा अल्झिरहेको देखिन्छ। नागरिक दैनिकपछि अब हामी नयाँ पत्रिकातर्फ लाग्छौँ। माधवको मुभ बार्गेनिङ कि वैकल्पिक गठबन्धनको तयारी शीर्षकको खबर छापिएको छ। एकीकृत समाजवादीको पछिल्लो मुभले सत्ता गठबन्धनभित्र हलचल पैदा गरेको छ। यद्यपि सुदूरपश्चिम प्रदेशबाट उसले चालेको कदम सत्ता गठबन्धनभित्र दबाव बनाउन मोलमोलाई हो वा वैकल्पिक गठबन्धनको तयारी भन्ने स्पष्ट तस्बिर भने आइसकेको छैन। नेकपा यसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल भन्नुहुन्छ, हाम्रो पार्टी दक्षिणपन्थी समीकरणमा सहभागी हुँदैन। वामपन्थी समीकरणमा एक आपसमा सम्मान र सहकार्य हुनुपर्छ। त्यो ढङ्गले दलहरू अगाडि बढेनन् भने उनीहरूकै लागि दुर्भाग्य हुन्छ। यस्तै प्रचार विभाग प्रमुख नेकपा एसकै जगन्नाथ खतिवडा भन्नुहुन्छ, प्रचण्ड र ओलीले सहमति कार्यान्वयन नगर्दा सुदूरपश्चिममा मात्र होइन, बागमती, मधेस र लुम्बिनी प्रदेश सरकार पनि अप्ठ्यारोमा पर्ने देखिँदैछ। आवश्यक परे सत्ता गठबन्धनबाटै बाहिरिन सक्छौँ। यता माओवादी केन्द्रका महासचिव देव गुरुङ भन्नुहुन्छ, समाजवादीले आफै दावी गरेको भए अर्कै अवस्था हुन्थ्यो। समाजवादीले पनि नागरिक उन्मुक्ति पार्टीकै सांसदलाई समर्थन गरेपछि मूलतः माओवादी र एमालेको निर्णय सही थियो भन्ने बुझ्न गाह्रो पर्दैन। चिनिया गिरोहले एक वर्षमा 2831 केजी सुन तस्करी गरेको सीआईबीको निष्कर्ष शीर्षकको खबर नयाँ पत्रिकाले लेखेको छ। चिनिया गिरोहले विभिन्न सामानभित्र लुकाएर एक वर्षमै 2831 केजी सुन नेपालमा तस्करी गरेको निष्कर्ष प्रहरीले निकालेको छ। भन्सार कानुनमा सुविधा दुरुपयोग गरी तस्करी भएको पनि खबर छ। नेपालको भन्सार सम्बन्धी कानुन प्रावधान अनुसार $500 सम्मको सामान आयात गर्दा प्रतीत पत्र एलसी खोल्नु पर्दैन, तर एउटा कम्पनीले कति पटकसम्म $500 सम्मको सामान प्रतीत पत्र नखोली ल्याउन पाउने भन्ने प्रष्टता छैन। सोही कानुनी अस्पष्टताको फाइदा सुन तस्करले उठाइरहेका छन्। छिचोलियो नागढुङ्गाको मुख्य सुरुङ मार्ग शीर्षकमा नयाँ पत्रिकाले नै खबर लेखेको छ। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग सिस्ने खोला नागढुङ्गाको मुख्य टनेल ब्रेकथ्रु भएको छ। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्लास्टरिङको स्विच थिचेर टनेलको ब्रेकथ्रु गरेका हुन्।
नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। नागढुङ्गा सिस्ने खोला मुख्य सुरुङ मार्ग ब्रेक थ्रु, गाडी गुड्न अझै एक वर्ष लाग्ने खबरलाई प्राथमिकता दिएको छ। निर्माण थालेको 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग छिचोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा विस्फोटक पदार्थ मार्फत 2 मिटर सुरुङ खनेसँगै यसको ब्रेक थ्रु भएको हो। अर्को उथलपुथलको संकेत, सुदूरबाट फेरि दूर हुने बाटोमा केन्द्रका सत्ता सारथी शीर्षकमा खबर छापिएको छ। सत्ता समीकरणमा फेरि दरार उत्पन्न भएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार बनाउन केन्द्रीय समझदारी विपरीत नेपाली कंग्रेसलाई साथ दिएपछि गठबन्धन दलमा दरार उत्पन्न भएको छ। वैकल्पिक गठबन्धनको प्रयासमा रहेको कंग्रेसलाई राहत, धोकाधडीको सुरुवात ओलीबाट पराजुली भन्नुहुन्छ भने नेकपा यसको विद्रोह स्वाभाविक विश्वकर्माको भनाइरहेको छ। यस्तै प्रचण्ड ओलीले सहमति पालना गरेनन् नेपालको भनाइरहेको छ भने एकीकृत समाजवादीले दक्षिणपन्थी अवसरवादलाई नाङ्गो ढंगले प्रस्तुत गर्यो ओलीको भनाइरहेको छ। यता 43 जनामाथि अनुसन्धान गर्न शिक्षा मन्त्रालयले पठायो अख्तियारलाई पत्र शीर्षकमा अर्को खबर छ। शिक्षा मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074ले कारबाही सिफारिस गरेकाहरूमाथि अनुसन्धान गर्न अख्तियारलाई पत्र पठाएको छ। इलाम 2मा कमब्याक गर्ने कंग्रेसको रणनीति, पहिचान पक्षधर बन्न सक्छन् एमालेलाई तगारो शीर्षकमा अर्को खबर छापिएको छ। यही वैशाख 15 गते इलाम 2 र बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनको चहल पहल तीव्र बनेको छ। राजनीतिक दल उम्मेद्वारहरू मतदातालाई रिझाउन घर दैलोमा व्यस्त छन्। आगामी उपनिर्वाचनमा पनि परम्परागत शक्ति नेपाली कंग्रेस र नेकपा एमाले बीच नै निकटतम प्रतिस्पर्धा हुने आकलन गरिएको छ। हिमालय टाइम्सपछि कान्तिपुर दैनिकतर्फ लाग्छौँ। लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रहरी अनुसन्धानबाटै पुष्टि, सत्ताको बलमा उन्मुक्ति शीर्षकमा खबर छापिएको छ। आदेश अनुसार रकम जम्मा गरिदिने सहकारीकी कर्मचारी भने पक्राउ। कान्तिपुर दैनिकले डेटासहित खबर छापेको छ। सहकारीमा सञ्चालक सदस्य, बचतकर्ता र ऋणी समेत नरहेको भन्ने दावी गर्दै आएका गृहमन्त्री रवि लामिछानेले गैर कानुनी रूपमा सहकारीको रकम लिएको प्रहरी अनुसन्धानबाटै पुष्टि भएको छ। बुटवलको सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरेको प्रहरीले जीबी राई र लामिछाने सहितको प्रक्रिया पूरा नगरी व्यक्तिगत तथा कम्पनीका नाममा ऋण लिएर बचत हिनामिना गरेको निष्कर्ष निकालेको छ। अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाम, रकम र कैफियत तथ्यसहित उल्लेख भए पनि मुद्दाको प्रतिवादीको सूचीबाट उनको नाम नाटकीय रूपमा गायब गरिएको छ। 53 महिनामा नागढुङ्गा सुरुङ छिचोलियो शीर्षकको खबरलाई कान्तिपुर दैनिकले छापेको छ। निर्माण थालेको 53 महिनापछि नागढुङ्गा सिस्ने खोलाको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। चिकित्सा आयोगबाट दोषी ठहरिएकालाई कारवाही गर्न पत्रचार शीर्षकको खबर पनि छापिएको छ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074ले दोषी ठहर्याएकालाई कारवाही गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्रचार गरेको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। गठबन्धन महाकम्प एक शीर्षकमा खबर छापिएको छ। एकीकृत समाजवादीमा संघमा सत्ता पक्षसँग, सुदूरमा प्रतिपक्षसँग राष्ट्रिय राजनीतिमा चहल पहल। सुदूरपश्चिममा एकीकृत समाजवादी विद्रोह गर्दै प्रतिपक्षसँग नयाँ गठबन्धनका लागि टाँसिएसँगै राष्ट्रिय राजनीतिमा हलचल पैदा भएको छ। यससँगै संघीय र केही प्रादेशिक सरकारको भविष्य अन्यलमा परेको छ। साथै एकीकृत समाजवादी पनि नैतिकताको कटघरामा पुगेको छ। इजरायलका नेपाली संशयमा शीर्षकमा अर्को खबर छापिएको छ। इजरायली भूमिमा इरानले ड्रोन र क्षेप्यास्त्र आक्रमण गरेपछि इजरायलमा रहेका नेपाली अब के होला भन्ने चिन्तामा रहेका छन्। इरानले यही शनिबार राति इजरायलमा आक्रमण गर्यो। त्यहाँका नेपालीले आफूहरू त्रासमा रहेको प्रतिक्रिया दिएका छन्। नागढुङ्गा सुरुङ मार्ग छिचोलियो शीर्षकको खबर अन्नपूर्ण पोस्टले पनि बनाएको छ। यस्तै अन्नपूर्ण पोस्टपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। ओली र प्रचण्डसँग बिस्किए माधव नेपाल शीर्षकको खबर मध्याह्न राष्ट्रिय दैनिकले पनि छापेको छ। केन्द्रमा सत्ता गठबन्धनमा रहेको नेकपा एस सुदूरपश्चिम प्रदेशमा पनि प्रतिपक्षीसँग कंग्रेससँग मिलेको छ। यही खबरलाई मध्याह्न राष्ट्रिय दैनिकले पनि पहिलो प्राथमिकता बनाएको छ। यस्तै कोशीमा सरकार फेर्न संकल्प प्रस्ताव शीर्षकको खबरलाई मध्याह्न राष्ट्रिय दैनिकले लेखेको छ। कोशी प्रदेशमा सरकार फेर्न प्रदेश सभामा संकल्प प्रस्ताव पेश भएको छ। नेकपा एमाले माओवादी केन्द्रले कोशी प्रदेशमा सरकार फेर्ने उद्देश्यले 8 बुँदे संकल्प प्रस्ताव लगेका हुन्। सिस्ने खोलाबाट 3 मिनटमै थानकोट बलम्बु शीर्षकको खबर पनि मध्याह्न राष्ट्रिय दैनिकले छापेको छ भने वैदेशिक रोजगार विशेषमा निवर्तमान श्रम मन्त्रीको निर्णय स्थगन पनि वर्तमान श्रम मन्त्रीद्वारा प्रगतिको दावी शीर्षकमा खबर छापिएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। भोलि फेरि यिनै पत्रपत्रिका र अन्य खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।